हामी आफ्नै अनुभव, संविधान जारी भएपछि हामीले 3 वर्षको औसत आर्थिक वृद्धिदर 7% भन्दा माथि छ, करिब 7.75% सम्मको वृद्धिदर हासिल गरेको हाम्रो आफ्नै अनुभव छ। भन्दाखेरि त्यहाँसम्म पुग्न सकिने रहेछ नि त। तर अहिले हामी जस्तो खालको चाहिँ अर्थतन्त्रमा जुन प्रकारको सङ्कुचनको स्थिति थियो, त्यहाँबाट क्रमशः हामी निस्कने कोसिस गर्दैछौँ र त्यहाँ जहाँनिर हामी आइपुगेका छौँ, यो अवस्थामा हामीले वृद्धिदरको अनुमान पनि सन्तुलितै गर्नु जरुरी छ। सधैँ चाहिँ यो वृद्धिदरको अनुमान, आर्थिक वृद्धिदरको अनुमान चाहिँ यो चाहिँ हाइपोथेटिक हुन्छ, यो पत्याउन नसकिने हुन्छ भन्ने त्यसलाई मान्छेले सुन्न पढ्न नपर्ने विषय बनाउने होइन भन्ने हिसाबले 6% अनुमान त्यस हिसाबले अहिले हामी 5% हाराहारीमा पुग्छौँ कि भन्ने हो, तर अहिले चाहिँ 4.6% अनुमान छ। त्यहाँबाट चाहिँ यो बजेटको प्रभावकारी कार्यान्वयन गर्दा त्यहाँ जान सक्छौँ। मुद्रास्फीति, आर्थिक वृद्धि भएपछि त मुद्रास्फीति स्वतः बढ्छ भन्ने कुरा, त्यो स्वतः बढ्छ भन्ने कुरा त्यस रूपमा विश्लेषण गर्नु उचित हुन्न भन्ने म ठान्छु। यी चिजहरू छन् र मुद्रास्फीतिको सन्दर्भमा पनि अहिले चाहिँ तपाईँहरूले हेर्नु न, यसपटक गत वर्षको आर्थिक वृद्धि र यो वर्षको आर्थिक वृद्धि, गत वर्षको मुद्रास्फीति र यो वर्षको मुद्रास्फीतिलाई हेर्नुभयो भनेदेखि त्यहाँबाट त्यसले केही सन्देश दिन्छ, सङ्केत गर्छ। त्यसरी लिनुपर्छ जस्तो मलाई लाग्छ। र समग्रतामा यो बजेटले सहकारी क्षेत्रलाई छोएन भन्ने कुरो होइन, छोएको छ, बेसगरी छोएको छ। तिनवटा खुट्टामध्ये एउटा खुट्टा सहकारी क्षेत्र, राम्रोसँग चाहिँ सहकारी क्षेत्रको महत्त्वलाई सरकारले बुझेको छ, अगाडि सारेको पनि छ। सँगसँगै के कुरामा बढ्ता जोड दिएको छ सहकारी भने सहकारी क्षेत्रमा समस्याहरू धेरै भए। सहकारी क्षेत्रलाई अहिले हामीले मुख्य रूपले त्यहाँभित्र देखा परेका समस्याहरूको समाधानमा केन्द्रित हुनु जरुरी छ र ती समस्याहरूको समाधान गर्न सक्दा नै सहकारी क्षेत्रको भूमिका राष्ट्रिय अर्थतन्त्रमा प्रभावकारी हुन सक्छ। त्यसकारणले सहकारी क्षेत्रका समस्या समाधानमा केन्द्रित छ यो बजेट। आन्तरिक ऋणमा म यहाँहरूलाई के बताउन चाहन्छु भने हाम्रो वित्त आयोगले जुन सीमा निर्धारण गरेको थियो जिडिपीको 5.5% सम्म तपाईँहरूले ऋण लिन सक्नुहुन्छ भनेर हामीलाई सीमा निर्धारण गरेको थियो। वित्त आयोगले दिएको सीमाभन्दा कम हामीले ऋण उठाएको, आन्तरिक ऋण परिचालन गर्ने कुरा बजेटले बोलेको छ। 5.5 भनेको छ, हामीले 5.3 मात्रै आन्तरिक ऋण उठाउँछौँ भनेको छ। यसले पनि के देखाउँछ भनेदेखि हामी ऋण मनमौजी ढङ्गले ऋण उठाउने पक्षमा छैनौँ भन्ने कुरा देखाउँछ। म यहाँलाई के बताउन चाहन्छु भने हाम्रो सार्वजनिक ऋण 26 खर्ब 27 खर्ब कति पुग्यो भने हामी हिसाब गरिरहेको हुन्छौँ, त्यो आफ्नो ठाउँमा हिसाब गर्नु ठिकै छ। त अहिले सार्वजनिक ऋणको जुन दायित्व हुन्छ, सामाब्याज भुक्तानीको दायित्व, त्यो सामाब्याज भुक्तानीको दायित्वको हिसाबले यो अहिले हामीले उठाउँछौँ भनेको ऋणले सामाब्याज भुक्तानी गर्न मात्रै ठिक्क ठिक्क हुने, त्यसै 12-13 अर्ब मात्रै त्यो बच्ला, त्यो तहमा छ। हामी यसमा सन्तुलित छौँ। अन्तर्राष्ट्रिय सहयोग, ग्लोबल ट्रेन्ड, खास गरिकन सहयोगका सन्दर्भमा अर्थतन्त्रको विश्वव्यापी प्रवृत्तिसँग सरकार, अर्थ मन्त्रालय, अर्थमन्त्री राम्रोसँग जानकार छ। त्यसबाट कुन सीमासम्म हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्न सकौँला त्यो कुरामा सचेत रहेर हेक्का राखेरै प्रस्ताव गरिएको छ। त्यस कारणले स्रोतको विषयमा यहाँलाई चिन्ता नगर्नका लागि म आग्रह गर्न चाहन्छु।
बजेटमा आएको कुरा पनि कार्यान्वयन नभएको अवस्था चाहिँ थियो। त्यसले गर्दा माननीय प्रधानमन्त्रीलाई मैले स्ट्रङली के भनेको चाहिँ थिएँ भने यसमा हजुरहरूले चाहिँ कुनै पनि डिसिजन चाहिँ सुरुमा चाहिँ त्यो अनपपुलर भयो भने पनि लङ टर्ममा चाहिँ भन्नाले फाइदा हुनेछ भने त्यसमा हजुरहरू अडिग हुनुपर्छ भनेर मैले खनिजजन्य वातावरणलाई नबिगारिकन सबै वातावरणको जुन एउटा चाहिँ जुन प्रोसिड्योरहरू सबै प्रक्रियाहरू चाहिँ पुरा गरेर डोमेस्टिक चाहिँ युज र चाहिँ बाहिरको लागि एक्सपोर्ट गर्नलाई पनि व्यवस्था राख्नुपर्छ माननीय प्रधानमन्त्री भनेर वास्तवमा हामीले स्ट्रङली राखेको थियौँ। त्यो कुरा चाहिँ सम्बोधन चाहिँ भएको छ। त्यसै गरेर हामीले धेरै यसमा चाहिँ के राखेको चाहिँ थियौँ भने जस्तो यो सेजको पनि वास्तवमा हामीहरूले कुरा गरेको चाहिँ थियौँ। हाम्रो डोमेस्टिक चाहिँ भन्नाले यहाँ हाम्रो सेजको पूर्व कार्यकारी प्रमुखज्यू पनि भन्नाले चाहिँ मैले देखिरहेको छु।
अब त्यो चिज पनि वास्तवमा अघि हाम्रो विष्णु सरसँग पनि मैले कुरा गरिराखेको थिएँ, अघि हाम्रो करणजीले पनि भन्नुभयो कतिपय चिजहरू हामीले चाहिँ एक्सपेक्ट गरेको भन्दा फरक हिसाबको पनि भन्नाले आएको छ। जुन चिज चाहिँ यो 20 रुपियाँबाट 5 रुपियाँ सायद त्यो चाहिँ आधी घट्ला अथवा के होला भन्ने चाहिँ भन्नाले ऊ चाहिँ थियो भने 20बाट 5 रुपियाँको चाहिँ उसमा आयो। त्यसै गरेर यो अटोमोबाइलको पनि उहाँहरूले भनिहाल्नुभयो, मैले त्यसमा चाहिँ गर्न चाहिँ चाहेन। र अर्को चाहिँ हामीले जुन एउटा चाहिँ टुरिज्म सेक्टरलाई जुन एउटा प्रायोरिटी चाहिँ दिनुपर्ने चाहिँ हो, त्यो पनि भन्नाले त्यसरी नै चाहिँ प्रायोरिटी चाहिँ दिएको देखिएको छ। तर माननीय उपप्रधानमन्त्रीज्यू, एउटा चिज चाहिँ अब सायद त्यो ओभरलुक भयो कि के भयो, जुन एउटा चाहिँ हामीले खास गरेर यो टिडिएसको कुराहरू र टिकटमा जुन भ्याटको कुराहरू, त्यो चाहिँ वास्तवमा त्यसले चाहिँ हामीहरूको चाहिँ जुन एउटा भन्नाले हाम्रो यहाँको चाहिँ सर्भिस चाहिँ महँगो भएर बाहिरबाट चाहिँ टिकट र अथवा भन्नाले चाहिँ हुने भए हुनाले त्यसलाई चाहिँ अलिकति हामीले प्रायोरिटी दिनुपर्छ भनेर चाहिँ भनेको चाहिँ थियौँ। त्यो चिज चाहिँ वास्तवमा चाहिँ भन्नाले ऊ चाहिँ गरेको भन्नाले चाहिँ देखिएन। तथापि जस्तो टुरिज्मलाई जुन हिसाबले यहाँहरूले प्रायोरिटी दिएर चाहिँ भन्नाले अगाडि चाहिँ बढाउनु भएको चाहिँ छ, त्यो साँच्चै नै भन्नाले एउटा भन्नाले निजी क्षेत्रको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ सुझाव चाहिँ को रूपमा रहेको थियो।